अहिले उनीहरू दुईजना सँगै छन्, सतर्क सचेत भएर बस्नु, अन्डा नपार्नु भन्नु। भरे अन्डा पार्यो भने भन्नु होइन, के हो भन्नु, अन्डा नपार्नु भन्नु,
अन्डा त पार्दैन रे हौ, अन्डा त पार्दैन के, त्यो चाहिँ ब्रोइलर पोथी भन्छ।
भन्नु न भन्नु, उहाँलाई होसियार बस्नु भन्नु,
अब होसियार बस्नु, दुईजना छुट्टै छुट्टै बस्नु,
अन्डा नपार्नु।
अनि न कतै नभाग्नु, घर आउनु सरासरी, आउँदैन भने भोलि बिहानै कुखुराले बास गर्ने बित्तिकै गएर पक्रिहाल्ने तिमीहरूलाई।
फोन लाउनु श्रीमानलाई। त्यो मोटो देखेर होला, मोटो चाहिँ मन पर्दैछ श्रीमानलाई, तपाईँ जस्तो अलिक दुब्लो मन पर्दैन रहेछ। तपाईँभन्दा भर्खर कि
म पनि त मोटो थियो, यो दुःख दिएर मार्दै थियो नानी, अनि 2 महिना मात्रै भयो अनि मारेको थियो, उता ऊ कपाल पनि फोरेको थियो।
तपाईँलाई दुःख दिएर लुते भएको तपाईँ, नभए पहिला मोटो थियो। त्यो कान्छी लिएर घरमा पनि आएको थियो?
छैन
होइन यही जान्छ,
आएको थिएन।
उतै जाँदै थियो,
त्यो कान्छीको घरमा जान्छ।
कान्छीको घरमा जान्छ, अनि ऊ जान्छ, कुदी कुदी झगडा पर्छ, कतिचोटि लखेटो पर्छ दुवै बुढाबुढीको।
अनि आउँछ धेरै कुट्छ फेरि।
अब छोरा चाहियो भने छोरा पनि ल्याइदियो, अब के चाहियो उसलाई?
त्यो कान्छीलाई चाहिँ के देखेर चाहिँ त्यतिसम्म आकर्षित भयो तपाईँको श्रीमान?
खै के देखेर?
पारी हो नि यो,
के देख्यो त्यो
के देखेको छ?
कान्छीलाई? के देख्यो त्यस्तो उज्यालो, त्यस्तो चमक के देख्यो?
उज्यालो ढेङ छ त, ढेङ मोटी मोटी।
के देख्यो?
दर्शकबिन, यो घरमा कति ठुलो घटना भयो। दर्शकबिन आउनुहोस्, तपाईँलाई म देखाउँछु जहाँ 6 महिनाको छोरा बच्चालाई के गरे त, के भयो त भन्ने म तपाईँलाई देखाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ यति धेरै मान्छे, यहाँ के छ, के को भिड हो त? दर्शकबिन, यति धेरै भिड के को लागि तपाईँ अचम्मै पर्नुहुन्छ होला। दर्शकबिन, 6 महिनाको एउटा सानो बच्चालाई छोडेर उहाँको श्रीमानले यहाँ अलिकति तलतिरको एउटा अर्काको श्रीमती लिएर गयो भन्ने आरोप लगाउनु भएको छ, जहाँ चाहिँ प्रवीण सरदार हुनुहुन्छ, उहाँको आमा पनि यहीँ हुनुहुन्छ। र यहाँनिर अहिले चाहिँ फोन लागिरहेछ, त्योभन्दा पहिला सम्पर्क भिन्न थियो। म कुराकानी गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले चाहिँ इटहरीको 13 नम्बर यो शान्ति टोलभन्दा अलिकति माथितिर के टोल हो बहिनी?
खिखिरिया टोल।
खिर्के टोल। यो बच्चालाई अलिक पर लानु। हेर्नुहोस्, यो बच्चाको लागि सेयर गरिदिनु होला। यो बच्चाको लागि एक भिडियो सेयर गर्नु होला। उहाँको बुवाले लगेर म पोखरा गइसकेँ भन्ने खालको कुराकानी गरेछ होइन। नमस्ते बहिनी,
नमस्ते, दुईवटा नानी छ।
तपाईँको नाम के हो?
मेरो नाम ललिता सरदार।
ए, तपाईँको श्रीमानले अर्को बुढी लिएर गयो भनेको सत्य हो होइन होला?
सत्य हो। हो, अहिले भर्खर फोन गरेको थियो।
हो, अहिले भर्खर फोन गर्यो?
भर्खर फोन।
उहाँको छोरा हो?
मेरो छोरा हो।
हजुरको नाम?
मेरो नाम हो सेवली सरदार,
ए, तपाईँको छोराको नाम के भन्नुभयो?
परवीन सरदार।
तपाईँको बुहारी हो?
हो,
प्रहरीमा खोजेको?
खोजेको छैन।
अहिले भर्खरै त्यो केटाले नि अहिले भर्खरै भनौँ म केटी लिएर गएको छु, दुईजना कमाएर पैसा पठाइदिन्छु अहिले भर्खरै।
अनि यस्तो सानसानो बच्चाहरू छ, छोरी छ, अनि त के गर्ने अन्त?
के भन्नु हो?
छोरीहरू बच्चाहरू छ,
पैसा पठाइदिन्छु अरे अहिले भर्खरै फोन गर्यो त्यो केटाले, प्रवीणले।
नेपाली बुझ्छ उसले, उयो प्रवीणले?
म बुझ्छ।
अन्त अनि अर्को श्रीमती लिएर गयो भन्छ, त्यो त होइन होला, आरोप मात्रै होला।
बाछो छ धेरै। होइन, गएको छ भन्दैछ, अहिले भर्खर फोन गरेको थियो केटी।
केटी पनि छैन नि त।
ए, त्यसले छैन?
छैन, केटी पनि हराएछ।
अहिले भर्खर फोन गरेको थियो, म दोनो झन् पैसा पठाइदिन्छु भन्छ।
ए, अब प्रहरीले के भन्छ?
होइन, उता भन्दैछ जानु मिडियामा हालिदिनु, भेट्दैन फेरि।
प्रहरीले नि त्यसो भन्यो। म तपाईँको श्रीमानलाई फोन गर्छु है ल। अहिले भर्खरै स्विच अफ खोल्नु भएको छ, त्यो अब मिडिया आयो भने उहाँलाई थाहा होला। तपाईँलाई भनेकै हो म बुढीले।
होइन कि म उता गएको थिएँ अनि फोन गरेको थिएँ।
ए, पक्ने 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 कता छ?
तपाईँहरूलाई लिन
कति अछि त्यहाँ? त्यहाँ कति अछि?
खानु गएको।
ए होइन, यो प्रवीण होइन, प्रवीण सरदार होइन, यो दाजु हो।
अनि कुन चाहिँ हो?
अर्को नम्बर मिस्टेक भयो उता।
के हो?
यो हो 483।
यो
अघिको नेट कहाँ छ? नेट ए, यहाँ त अब फोनै लाग्दैन।
छ। मेरो ब्लक हालेको छ, मेरो नम्बरमा यो ब्लक हानेको छ कि
अरूमा फोन लाग्दैन? मेरो मोबाइल ल्याउनु त।
सबैमा ब्लक हानेको छ। यो यसमा छ नि सबैमा ब्लक हानेको छ, जति नम्बर चिन्दैछ नि सबैमा यो नम्बरमा ब्लक हालेको छ।
अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
झिकाउनु आउँछ घर, कर धेरै किस्ता पनि छ, 1.5 लाख छ, अनि बहिनीको पनि यो कर्जा छ, किस्ता उठाएको दिएको छ अनि भाग्छ।
ए अब तपाईँको श्रीमानले अब मैले लगेको यो भन्यो,
झिकाउनु। भन अहिले भर्खर म त थियो नि, म त उतै गएको थियो शान्ति टोल। अनि यो आन्टीहरू
केमा फोन गरेर त्यो मेसेन्जरमा ऊ छ कि छैन बहिनी?
ए दिने न मोबाइल दिने फेसबुक
बहिनी त्यहाँ छ अनलाइनमा? दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोस्। यहाँ चाहिँ एकदम यहाँदेखि अर्को श्रीमती लिएर गयो भनेर उहाँको गुनासो छ। अब तपाईँको छोराले के भन्नुहुन्छ मम्मी? छोरालाई
के भन्नुहुन्छ?
किन आइन्दे
आनिदिनु, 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 लिएर आनिदिनु
हाँ तपाईँलाई केही भनेन? अर्को बुहारी लगेर गयो भनेन?
भनेन।
के भनेन?
आमा आफ्नै घरमा शुक्रबार आयो अनि सुन्नु, अनि शुक्रबार आयो।
उतै बस्छ।
कुन छोरा हो तपाईँको? प्रवीण सरदार
छोटका हो मझिला हो?
मजेला
छटका, छटका मझिला हो।
कान्छो छोरा? ए अनि मागी कि भागी बिहे हो दुईजनाको?
के यो भागेर आयो।
होला
भोल्युम बढाउनु
ए होइन, त्यो गर्नु आशिका चौधरी।
हेलो,
हेलो।
त्यो कतै छी
ए
त घर कहिया अयबही तब त्यहाँ? कथी करे गेली पोखर?
ए मिडियामे त अथी करै छै, जल्दी आ।
घर या घर त मीडियामे हालै छै घर या।
हाँ तो
कथी ला घर दुईटा धियापुता छोड़ि के केना ललसा लगलो ते चलि गेली कते? हाँ, कथी ला जेबही से? बाल बच्चा नहि छौ तोरा से?
तपाईँ उता लुक्नु त।
हाँ,
किस्ताहरू उठा लेलकै ओतऽ।
तपाईँले बच्चा हो
बोल, छोड़ि दे, नहि बोल।
छोरा।
किन या ने घर
हेलो बाबु, आवाजे नहीं आउँछ। बोल,
बोलै छौ ते किन घर या?
घर नहीं आई बाबु? नहीं अभी आ न।
खै किस्ता जे उठेने छै तऽ गाड़ी के
त्यो गीत, यो गीत कसले बजाएको?
अते किस्ता पानि उठेने छी, अते अथीमे हाल्ने छी, आ जल्दी आने हाल्ने छु मीडियामे, नहीं तऽ पकड़तो तऽ फेर ओहो ले।
फिर बढ़िआँ से चलि आ, नहि तऽ फेर पुलिस पकड़तौ ने मारतौ कम ने।
या बाबु या।
नेपालीमा बोल न।
नहीं है, आउँदैन।
हेलो भाइ, अनि के अरे म देवेन्द्र लिम्बू बोलेको कि, अनि तपाईँको श्रीमती तपाईँको आमा यहाँ आएको छ, अनि अर्को बुढी लिएर गएँ भनेर भन्नुभएको छ, के हो त्यो? अनि ल्याएको अन्त त्यो ल्याउनु पाउँछ त, त बच्चा छ त नि, सानो 6 वर्ष ए 6 महिनाको छोरा छ, अनि बिजोग भएन अनि?
उनीहरू गर्दै थियो नि त,
हाँ
उनीहरू मलाई त बिजोग गर्दै थियो नि त।
कसरी अनि बिजोग हुन्छ त? बिजोग हुँदैन। अनि दुईवटा बुढी अनि उसले स्वीकार्छ त जेठीले? अब
खर्च मैबाट दिइहाल्छु नि।
तपाईँ स्वीकार्नुहुन्छ?
होइन, म झिकाउँछु।
तपाईँ आउनु, त्यो बुढी लिएर आउनु। बुढी बिहे गरेकै भने अब बिहे गरेकै भन्नुहुन्छ, लिएर आउनु त, अनि यहाँ छलफल गरौँ। अब कहाँ त्यसरी हुन्छ त? अब बच्चाले बिजोग छ, तपाईँको आमा नि यहाँ आएको छ, लिएर आउनु। लिएर आउने? हाँ कहिले लिएर आउने?
आउँदिनँ
किन नआउने? किन नआउने भने त बच्चा छ, तपाईँको 6 महिनाको छोरा माया लाग्दैन तपाईँको?
त।
हाँ
सोध्नु
के भन्नुभयो?
त्यो संस्था
नेटे ने पुगै छै।
के भन्नुभयो अरे?
हजुर।
तपाईँ आउनु लिएर अब ल्याएकै रे, त्यो किन बजाएको त्यो? ए अनि नि तपाईँको श्रीमती त सौता त स्वीकार्दैन कि स्वीकार्नुहुन्छ?
स्वीकार्दिनँ म।
बुढी ल्याएर तपाईँको छोराले।
म अब के गर्छु? अब म के गर्छु त? जान्छ
दुईटा बुढी यता लु बोल्नु त छोरासँग।
किन हुन्छ?
किनिया
ए बाबु ओकरा भगा होतै चुपचाप या घर।
एकरे लाकिया
अब ओकरा लाकि अभी त बुझिया ले बोल जल्दी।
पुलिस लिएर आउँछ, मिडियाले पक्रिन्छ भन्नु।
ल त जतो त मिडिया पुलिसलाई पक्रेल न तब त ये भी घर।
पकड़ के हाल त जेलमा त।
हाँ
के भन्नु?
ले बोल जल्दी।
भोलिको मात्र दिनु नि, भोलिको टाइम।
ले कहै भेलै त।
तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन नेपाली?
सबै जान्छ।
हेलो,
धेरै
तपाईँलाई नेपाली बोल्नु आउँछ आउँदैन? प्रष्ट नेपाली। तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले? पोखरामा हामी लिनु आउनु कि तपाईँ आउनुहुन्छ? आउनु न नि, हामी आउँछौँ लिनु प्रहरी प्रशासनसँग। बिहानको राति भालेको डाकमा हामी तपाईँलाई भेट्छौँ।
बेसी मार खेते त यहाँ काम गरे चुपचाप हेर्दै त नै हेर्छ।
तपाईँ खुरुक्कै आउनुहुन्छ कि हामी आउँ प्रहरीसँग लिनको लागि? पुलिससँग हामी आउँ कि तपाईँ आउनुहुन्छ चाँडैभन्दा चाँडै? हामी आउनु त लिनको लागि प्रहरी पुलिससँग।
इलाका नि गएको होइन?
हामी आउनु लिन। यहाँ सुन्नु त, तपाईँले अनि त्यत्रो सानो बच्चा हुँदा हुँदै आफ्नो श्रीमती हुँदै हुँदै अर्कैको श्रीमती उठाएर लानु पाउनुहुन्छ? के भएर क्लियरै बुझिँदैन?
नेटै छैन।